साथीहरू सेवा र नमस्ते, स्वागत छ ममता लिम्बू भ्लगमा। म चाहिँ दिनै भिडियो बनाउँछु भन्छु कि, तर म कहिले कन्टिन्यू गर्नै सक्दिनँ क्या, नानी बिरामी छ कि त्यही भएर। अनि आज चाहिँ नानी अलिक सन्चो भए जस्तो भएको छ, अनि मम्मी चाहिँ ढाड दुखिरहेको छ अरे नि त, अनि बिहेमा साथी जाउँ भन्दै हुनुहुन्छ, अनि म चाहिँ रेडी हुन आँटेको। अब फर्स्टमा त स्किन केयर गर्नु पऱ्यो होला होइन। मैले चाहिँ टोनर लगाइसकेँ होइन, अब यो सिरम लगाउँछु। मोइस्चराइजर, म चाहिँ यसरी नै हातमा यस्तो गर्छु अनि लगाउँछु क्या जहिले। मोइस्चराइजर डाइरेक्ट हाल एप्लाई गर्यो भने चाहिँ पटक पटक भयो जस्तो लाग्छ, त्यही भएर। अनि म चाहिँ आजकल यो टिन्टेडवाला यो सनस्क्रिन मिसाएर लाउँछु क्या। यो मात्रै लगायो भने कस्तो अनुहार कालो देखाए जस्तो लाग्छ, अनि यो दुइटा मिसाएर लाउँछु म जहिले। ल साथीहरू, गेट रेडी विथ मी भइसक्यो। अनि मेरो आउटफिट चाहिँ यस्तो छ आजको। अनि बोजूनाथ तल रेडी भइसक्नु भएको छ। अब चाहिँ हामी जान्छौँ साथीहरू।
कहाँ कसको कोठेबालीमा पस्नु भएर खिचिरहेको?
हेलो गाइस, कता जान आँट्नु भएको हात चाटेर छ्या फोरी। यहाँ चाहिँ हाम्रो भारी लिम्बूहरूको चाहिँ यस्तो हुन्छ। यहाँ क्यामेरा पक्रिदिनु, यहाँ क्यामेरा पक्रिनु सिकाउनुपर्छ। त्यो क्यामेरा मात्रै पक्रेर हुन्छ नि, फेरि सबै देखाउनु। आम्मामा नाम्लो पनि कति राम्रो, यत्रो नयाँ नयाँ नाम्लो बनाइदिएको भए पुरै यस्तो किचिक किचिक परेको।
लु मलाई बोका त।
ल।
लु यहाँ बोकाइदिनु मलाई, अलिक टाढा गएर खिचिदिनु गरिदिनु न। एउटा क्लिप पनि खिचिदिनु न। माइलीहरू साइलीहरूको घरबाट ल लाग्यो है।
भयो।
अब पहिला पाहाडमा पो यसरी त्यो पो कोसेली बोकेर भरिया जानु पर्थ्यो।
लु ल।
खै आऊ मान्छे।
ल अब बोजूको ढाडमा भाइ, यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ हालत यस्तो छ।
यो आमाको ढाडमा
गएको है हामी,
छाता ओढाउनु नि नानीलाई।
किन ओढाउनु बेला नको बेला छाता। हामी गयौँ है साथीहरू। टाउको दुखेर बिहोस हुन आँटिसकेँ म। यो नाम्लो बोक्नु छोडेको कति भइसक्यो नि त। ए हाम्रो बहिनीहरू पनि जाने अरे, अनि बहिनीहरू चाहिँ रेडी भएको छ कि छैन, यहीँ छ घर चाहिँ। यतातिर नि मकैहरू त ट्याम्मै छ। आमामा लुङ्गी लाएर लिम्बुनी भइदिएको रहेछ यिनीहरू त। आमा यिनीहरू त रिल्स बनाएको बनाइरहेछ। अँ ल हाम्रो लिम्बूहरूको चाहिँ यस्तो चल्छ है, देखाउने यता रक्सी।
तिन पानी।
हाम्रो साइलीहरूको चाहिँ यस्तो दामी दामी फुल फुलेको छ, यिनीहरू राम्रो लाग्यो मलाई, तर सिजन मात्रै हो नि। यो पनि राम्रो छ नि मम्मी, तर सबै सिजन फुलहरू क्या मरिजान्छ। ल यहाँ चाहिँ भारी बोकेर पनि झन्डै लडे आउँदै छन् बहिनीहरू, अनि म चाहिँ यहाँ अगाडि अगाडि छु। कलेक्सनमा मान्छे आएछ जस्तो छ। बेबी कहाँ जाने? ल साथीहरू यहाँ बजेको बजेछ, अब बिहेमै भेटौँला। यहाँ बाटोमा धेरै गन्थन गऱ्यो भने दिमाग खराब हुन्छ। यहाँ छ दुईजना पिङ्की पिङ्कीहरू। अब चाहिँ बिहे घरमा आइपुग्यौँ साथीहरू। उयो चाहिँ डेरा रहेछ यता सेतो भाग चाहिँ, अनि खाने ठाउँ चाहिँ उता पर रहेछ अगाडि। अब म त्यहाँ पुगेर सबै देखाउँछु साथीहरू। यहाँबाट चाहिँ छिर्ने ठाउँ, यहाँ चाहिँ लेखान्दास रहेछ, हाम्रो भारी चाहिँ यहाँ छ। अब चाहिँ हामी खाना खान जान आँटेको। कता गयो मेरो साथीहरू? यहाँ आउन।
ठाउँ चाहिँ यहाँ रहेछ। ल मजेदार बसेर खाऊ है केटी हो। मम्मीको त मासु छैन त नि।
शाकाहारी।
यहाँ चाहिँ बेहुली लिन जान आँट्नु भएको छ। यहाँ ढोल अनि यहाँ बेहुला हुनुहुन्छ। यो चाहिँ बेहुली लिन जान आँट्नु भएको। बेहुली चाहिँ ऊ यहाँ तल घरमा बस्नुभएको छ अरे। यहाँ चाहिँ बेहुली लिनलाई जानु आँट्नु भएको छ। रानी त ऊ यहाँ पर होला। बेहुली भएतिर पुग्न आँट्यौँ हामी चाहिँ। अन्त धेरै देखिन्थ्यो नि। बेहुली चाहिँ यता हुनुहुन्छ अरे। बेहुली पनि निक्लिनु। लोकन्ती त उतैबाट आएको थियो क्या हो? लोकन्ती त उतै बहिनी आएको थियो क्या हो? ल बेहुली पनि आउनुभयो। ल अब ढोग्न लाउनुहुन्छ होला। यहाँ चाहिँ माला साटासाट हुन आँटेको छ। अब चाहिँ यहाँ घर आइपुग्यो। ल हाँसौँ है अलिक मजाले दाँत देखाएर। बेहुला बेहुलीलाई जग्गेमा राखेर अनि लगन हुन्छ लिम्बुवारको, अनि लगन गरेर नि राखिसकेको छ। मैले त्यो भिडियो गर्न बिर्सेछु क्या त्यसको चाहिँ। कहाँबाट जाने? दिदी एक्लै भएर खाना खानु एकछिन साथी दिदी भनेको कराई कराई गर्नुहुन्छ। लु जाउ जाउ आदि मासु भयो भन्नुभयो। हामी चाहिँ बेहुली भित्राएर अब घर जाँदैछौँ साथीहरू। हाम्रो चाहिँ घर निकै अलिक माथि नै छ क्या, अनि घरमा कोही छैन, त्यही भएर घर जान आँटेको। खोइ एउटा डोको तिम्रो।
सुत्दैछ।
जानु।
या त ख्याबल घुइनेसे तोरब्रा।
भयो।
ए, यो आन्दे तोर रहेछ नि, ख्याबल घुइने।
ल, हाम्रो चाहिँ फोटो रिल्स सबै खिचिसक्यौँ। अब त्यो हामी चाहिँ जाने। अब साइलीलाई बाई भनिदेऊ लु। बाई साइली भन। लु हिँड। गयो मेरो। लु हिँड हिँड। लु फेरि हिँड्दै आऊ, यता हिँड्दै आऊ।
मजा आयो उसलाई पनि।
कुद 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 कुद।
आमा छोरा यहाँ थुन्सेमा बोकिराखेको छ। आमा छोरा बिहेमा गएर आएको अरे।
हेलो।
हाम्रो सामिया गाइज भन्दैछन्।
हाम्रो भारी चाहिँ यहाँ छ।
भारी सँगसँगै कुद्दैछ।
भयो, बन्द गरिदिनु। त्यही रातोमा। साथीहरू, बिहे गर्देखि पनि आइसक्यो। अनि आएर नि लुगा अघि धोएको थिएँ, अनि त्यो पखाल्नु बाँकी थियो, तिनीहरू सब पखाल्यो अरे। अनि यहाँ खाजा आलु पकाइसक्यो, उसिनेको नयाँ आलु। नाक टालेर हौ, कस्तो रुगाले हैरान पारिसक्यो। अनि अब म चाहिँ गोबर सोर्नु जानुपर्ने छ साथीहरू, काम बुवा छैन नि त, अनि गोबर सोर्नु पर्ने छ। नाक के साह्रो टालेको छ। र साथीहरू, रात पर्यो, यताउता गर्दा गर्दै। आज चाहिँ अघि बिहेमै खाना खाएर आएको नि त। अनि मम्मी र म चाहिँ बिहानको के भन्छ भात छ, त्यसलाई भुटेर खाने। यहाँ बिहानकै भात भुटेर खाने, अनि नानीलाई चाहिँ जाउलो बनाइदिनु आँटेको। कति छिटो रात पर्छ, रात पर्छ हौ। अनि हाम्रो घर चाहिँ भर्खर मुनिबाट जगहरू उठाउँदै हुन्छ। अनि के भन्छ यी यसरी के पिलर होला सायद, पिलरहरू उठाउँदै हुन्छ यसरी। यहाँ वालहरू होला सायद। अनि दाईहरू चाहिँ भर्खर काम सकेर जानुभयो। यस्तो छ। ल साथीहरू, यहाँ बाउ छोरा भेट भइसक्यो।
यो मम्माको नाकमा जोडिदेऊ।
म त भिडियो एन्ड गर्नै बिर्सेछु क्या अघि, त्यही भएर भिडियो एन्ड गर्नलाई फेरि भिडियो गर्दैछु। सुजन पनि आइसक्नु भएको छ। मेरो छोरा अनि आज सुत्नै मानिराखेन, हेर न।
हाँसिदेऊ एकचोटि।
हाँसिदेऊ न।
हाँसिदेऊ।
के भएर मेरो छोराको त्यो भोइस नै खुलिँदैन क्या, भाँसी गएको छ, रुगा लागेको नि हो। होइन, ज्वरो आयो। लु लु।
हजुर।
बाफ खोइ अरे।
के आँखामा ड्रप लगाइदिएकोलाई?
अह, यहाँ छ यी। ल साथीहरू, बाई बाई।